हेलो एन्ड नमस्ते सबैजनालाई। आज चाहिँ हाम्रोतिर पनि हिउँ परेको छ है। आज हिउँ परेको फर्स्ट डे हामी चाहिँ चट्ट घुम्न निस्केको छौँ, म अनि हाम्रो केटाहरू।
एकदम रमाइलो है। ल ल, यो कस्तो राम्रो ठाउँ होइन त यहाँ।
जापान आएदेखि हामी चाहिँ फर्स्ट टाइम हिउँ खेल्न पाइरहेको छौँ है। हिउँ खेल्न मजा फिल भइरहेछ, भ्यू पनि राम्रो छ। वाउ।
ल फोटो खिचौँ त खोइ यहाँ ल।
यसमा गएको छ अनि हिउँ पनि पर्न सुरु भयो। त्यस खुसी लागिरहेछ, एकदम रमाइलो फिल भइरहेछ। जापानमा तपाईँहरू कुन कुन ठाउँमा हुनुहुन्छ, तपाईँहरूको एरियातिर कस्तो छ, कृपया हामीलाई कमेन्ट गर्नुहोला। अनि हाम्रो फर्स्ट अनुभव चाहिँ अब हाम्रो जन्म तराईमा भएको थियो होइन, सानैबाट हामीले चाहिँ हिउँ देख्न पाएको थिएनौँ। मलाई चाहिँ अब यो स्वर्गमा आए जस्तो फिल भइरहेछ होइन। तपाईँहरूले चाहिँ अब कसरी लिनुहुन्छ हिउँलाई? मैले चाहिँ एकदम मजाले एकदम खेलेर आनन्द साथ मजा लिइरहेको छु है। रमाइलो फिल हुँदो रहेछ। अब त्यस पहिला यस्तो अनुभव लिनु पाइएको थिएन अनि नयाँ अनुभव पनि भयो। तपाईँहरू पनि को को आउनु चाहँदै हुनुहुन्छ जापान, को को आइसक्नु भएको छ होइन, त्यस अब एकदम जापान रमाइलो छ, काम पनि गर्नुपर्छ, दुःख पनि गर्नुपर्छ। यहाँ हिउँ पनि पर्छ यसरी, हाम्रोतिर हिउँ पर्दैन थियो। जे होस् एकदम राम्रो फिल भइरहेछ मलाई। त्यही नै हो गाइज। नगर फुट्छ फुट्छ, नगर न, नहान नहान। ओइ ओइ, अहिले फुट्यो भने तनाव हुन्छ क्या, तिराउँछ क्या पैसा, 1 लाख जति लाग्छ त्यो बनाउन।
जाडा भाइ।
हानिदिन्छु कट्टा।
बाँड्दिन भाइ यसरी।
ओ भाइ गड।
डन हो नि फेरि, डन हो नि फेरि।
डन भाइसँग म चाहिँ डन भाइको सेक्युरिटी हो होइन।
गाह्रो छ दाइ।
डन भाइको म चाहिँ सेक्युरिटी हो अनि डन भाइलाई म चाहिँ अब जान्छु घुम्न।
ज्यान जोगाउनु है जुन बेला नि मार्न सक्छन् मान्छेले होइन, जुन बेला नि मार्न सक्छन् मान्छेले होइन। ल त्यो पनि फोटो खिच्न थाल्यो दादा आएर ल।
ओइ त्यहाँको मेरो स्ट्यान्ड खोइ त त्यहाँको, मेरो स्ट्यान्ड खोइ भने। सो हामीले अर्को भ्लगरलाई भेटिसक्यौँ यहाँनिर, उहाँले चाहिँ हाम्रो भिडियो खिच्दै हुनुहुन्छ होइन।
जापानमा एकदम हिउँ चलिरहेको भनेर केटाहरू एकदम भ्लग बनाउँदै हिँडिरहेछन् यसरी मोबाइलमा। एकदम यस्तो नचला यतिखेर। भ्लग बनाउने मौका जुरेछ भने म भ्लग बनाउँदै गर्नेछु। मेरो च्यानललाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु। के अरे?
सब्सक्राइब।
के अरे?
ओएमा कस्तो सबै छिरो भने।
मेरो च्यानललाई के अरे?
वाउ। सब्सक्राइब, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला कृपया।
सब्सक्राइब गरिदिनु है। अनि त्यो घन्टी छ नि
सब्सक्राइब क्या, सब्सक्राइब।
रासोपाको घन्टी छ नि, त्यो पनि बजाइदिनु है। अनि मान्छेले पनि हिजो भर्खर छुट्या छ 65 लाख उयो गरेर।
ल है, हाम्रो भाइको च्यानललाई सबैजनाले सब्सक्राइब।
ओइ पानी छिरो हौ जिउमा।
भाइको च्यानलको नाम रहेको छ, तिम्रो च्यानलको नाम के हो?
मेरो च्यानलको नाम? मेरो च्यानलको नाम के पो थियो, मैले त बिर्सेँ त यार च्यानलको नाम।
जे आउँछ मजाले पचाउँछ हातमा।
आज मलाई चाहिँ आउँछ मजाले बजाउँछ मेरो च्यानलको नाम।
ओ my God, हजुर मलाई च्यानललाई सब्सक्राइब गर्नु होला सबैजनाले। ओ my God, कस्तो राम्रो, कस्तो राम्रो किक तिम्रो। गाडीको सिसा चाहिँ नफुटाऊ है केटा हो। गाडी चिप्लेको छैन, मजाले कुदिरहेको छ होइन।
हाम्रो च्यानललाई सब्सक्राइब। ओइ लास्टै जिउमा छिरो यार पानी।
छिरो पानी
अँ
खोला त।
ओइ
यसो दल्ने हो कि भित्रभित्र पस हराउँछ भने।
कसरी दल्ने अरे यसरी?
यसो यसो दल्ने पानी गाए। कहाँ छैन कि एक सिँगानदेखि सिँगान दलिरहेको
हाम्रो सेल्फी दादा, दादा दादा, ए दादा, सेल्फी हो सेल्फी।
सिँगान आइज नाकभरि।
मान्छेलाई चाहिँ यो मजाले अलि अलिक गर्ने सुर्खेतको मान्छे हो कि यो सुर्खेतमा चाहिँ हिउँ पर्दैन अरे।
सेल्फी दादा हाम्रो उहाँ चाहिँ भाइ सिङ्गल हुनुहुन्छ, कृपया जापान आउन चाहने बहिनीहरूले चाहिँ हाम्रो भाइलाई कन्ट्याक्ट गर्नुहोला।
नेपाली रुमालै सिकाउँदैन रे।
कन्ट्याक्ट गर्नु होला। कपाल पनि एकदम राम्रो छ, ज्यान पनि एकदम परेको, चट्ट मिठो ह्यान्डसम।
उहाँ चाहिँ दुईटा बुढीको सिङ्गल बुढो,
सुन्नु सुन्नु, अनुहार पनि मिलेको, नाक पनि मिलेको, कपाल पनि मिलेको, चट्ट ह्यान्डसम, दारी जुङ्गा पालेको है, टक्क लुगा सुगा कपडाहरू अनुसार जुत्ता बुट लगाएको, सिङ्गल दुईजना मात्र छन् अहिलेसम्म गर्लफ्रेन्ड, एकदम
मान्छे पनि सिङ्गल उहाँ चाहिँ।
महिनामा 2.5 लाख कमाएको नि भन्नु न।
सिङ्गल छ। यहाँ चाहिँ महिनामा 2.5 लाख कमाइ हुन्छ,
अनि एउटा सुविधा तपाईँहरूलाई के छ भने रातभरि फोनमा बोल्न पाउनुहुन्छ है,
किनभने फोनमा बोल्ने मान्छे अर्कै छ, त्यो भएर तपाईँहरूले सुविधा चाहिँ पाउनुहुन्न।
अर्कै छ नि त, पाउनुहुन्छ।
तर पनि 2 लाख रुपियाँ ब्याङ्क क्यास काम, त्यहाँबाट 2 लाख रुपियाँ हेर्ने 4 लाख कमाइहाल्छ एक महिनामा।
गयो गयो त्यो भाइको अति नै गयो।
टेन्सन कष्टकर छैन नि।
छैन आनन्द एकदम।
त तपाईँले केही कुरा बोलिदिनुहोस् न।
मलाई चाहिँ एकदम राम्रो लागिरहेछ आज होइन। जापान आएको 10 महिनापछि आज हिउँ परेको छ। म चाहिँ जाडो यत्तिकै जाने पऱ्यो, योपालि चाहिँ हिउँ नपर्ने रहेछ भन्ने भइरहेको थियो मलाई चाहिँ।
यहाँ क्या खतरा बलि
र फाइनली हाम्रो आज हिउँ परेको छ। अनि मलाई चाहिँ एकदम रमाइलो भएको छ, किनकि म तराईमा जन्मिएको, हिउँ भन्ने कुरा मैले पहिलोचोटि हो नि, फर्स्ट टाइम मेरो अनुभव एकदम राम्रो रहेको छ।
तपाईँको पहिलोचोटि यो अनुभव?
तपाईँहरू पनि जापानमा कहाँ कहाँ बस्दै हुनुहुन्छ होइन, कहाँ कहाँ रहँदै हुनुहुन्छ, को को आउँदै हुनुहुन्छ, कृपया सबैजनाले एकचोटि लिनुपर्छ, त्यही होला।
सबैजनाले हिउँको अनुभव चाहिँ लिनु होला है।
खोइ कहाँ मेरो हात त बलियो नि फेरि।
कागु
आओ यहाँ मलाई
ओइ गाडीमा होइन, गाडीको सिसा फुट्छ है। सो दर्शकवीरहरू तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो केटाहरू यहाँ बाजेको। ओइ सो हाम्रो अर्को नयाँ क्रु मेम्बर आउनु भइसकेको छ। उहाँ चाहिँ लथालिङ्ग गाइजको एकदम अध्यक्ष हुनुहुन्छ। अध्यक्षज्यू तपाईँलाई स्वागत छ हाम्रो कार्यक्रममा। आउनु बित्तिकै उहाँलाई स्वागत गरौँ ल। राम्रो स्वागत भएको छ,
2 घन्टा हेरेर पैसा पाउँदैन च्यालेन्ज
राम्रो स्वागत भएको छ यहाँनिर। मैले चाहिँ केटीहरूलाई माने क्या गाई चाहिँ है, यस्तो हामीलाई यहाँ जाडो भइरहेछ, त्यहाँ चाहिँ क्या त्यो पुरै त्यो एउटा मात्रै लुगा लाएर, भाइ भिडियो बिग्रियो क्या मेरो, उता जाउँ न, एउटा मात्रै लाएर चाहिँ यसरी खिचिरहेछन् क्या भिडियो है। यो केटीहरूमा खोइ कस्तो पावर हुन्छ नि, मैले चाहिँ बुझ्न सकेको छुइनँ। तिमीले बुझ्यौ?
थाहा पाउँछन् कि
मैले पनि बुझेको छैन।
एसान
ल।
एसान pose, you look so bad, you look so bad today. And they are model. कसले कहाँ जाने उनीहरू, कहाँ छ तिमीहरू, कहाँ जान लागेको? मिङ्गलाबा तङ्गिची। ओ my God, जेउ नि
आयो
ए साथीलाई यहाँ जोडी बाँधिदिने क्या हो।
पर्दैन
Model hot coffee Martin guys, तपाईँहरूलाई चाहिँ यो हट कफी मार्टिन अर्डर गर्न मन छ भने हाम्रो रेजिना बहिनीलाई सम्पर्क गर्नुहोला। उहाँ रहनु भएको छ हाम्रो मार्टिनको मालिक।
गाइस ल है।
डान्स। हामी चाहिँ अहिले खोमदिनतिर जाँदैछौँ सामान किन्नलाई।
नि यसरी पुट्टा हान्ने,
अनि हाम्रो भाइहरू छन् यहाँनिर। कस्तो गर्ने अरे?
त्यस्तो गरेर हान्ने।
होइन ड्याम ठिक हुँदैन नि छालाको त,
यो सेतो लगाएर हाल्यो नि
छालाको ड्याम झन् उसको सेतो जुत्ता रहेछ।
यो हुँदैन भने यो डेन्जर हो नि त यस्तो ठाउँलाई। ल ल हेर ल ल पन्जा लगाएपछि मसँग को छ केही गर्नु।
ओइ लड्ला ओइ लडी चाहिँ
छातीले दुखो म त सकियो भने
हाम्रो केटाहरूले चाहिँ हिउँको मान्छे बनाउँदैछन्। झन् खतरा हिउँ पऱ्यो त अहिले त।
ओइ अरू दिँदैन कहाँ सबै दिने हुन्छ नि है।
यता हेर, बनाउने मान्छे पनि भिडियो खिचिदिउँ न। वाउ, यसलाई चाहिँ हामी बेच्दैछौँ। यसको प्राइस कति हो? यसको प्राइस
मेरो आँटै फेरि पैसाले किन्नु मिल्दैन, एकछिन घाम लाएर घामले पकाइदिन्छ होइन।
कति हो? यसको प्राइस कति हो?
पार्किङ गर्नु लागेको रहेछ अनि भिडियो बनाउँदै
सो हाम्रो आजको भ्लग चाहिँ टुङ्गिएको छ अनि अब हामी चाहिँ घर जान लागेको।
समाप्त भएको छ।
ल सक्यो है गाइज। ल
हाम्रो मेम्बरहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो यहाँ कुमार भाइ, अर्को समीर भाइ,
मोटे भाइ,
बाई बाई।
मोटे भाइ सबको भाइ।
फेरि हामी नेक्स्ट भ्लगमा भेट्नेछौँ है त।